रूपन्देहीको सैनामैनामा अवस्थित आरम्भ चौतारी लघुवित्त वित्तीय लिमिटेडले आफ्ना संस्थामा आबद्ध सदस्यहरूका लागि वित्तीय साक्षरता तालिम कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। कार्यक्रममा स्थानीय स्तरमा वित्तीय ज्ञान अभिवृद्धि गर्दै उद्यमशीलता विकास गर्ने उद्देश्य राखिएको थियो। प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख फणिन्द्र प्रसाद शर्माले संस्थाले आर्थिक समस्या भोगिरहेका नागरिकहरूलाई लगानीको माध्यमबाट सहयोग पुर्याएकोमा धन्यवाद व्यक्त गर्नुभयो। उहाँले ऋण लिएपछि उपभोगमा मात्र सीमित नराखी उत्पादनशील क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। यस्ता कार्यक्रमले स्थानीय अर्थतन्त्र बलियो बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्दै नगरपालिकाले आवश्यक समन्वय र सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो।
अनावश्यक रूपमा खर्च गर्नु भएन। तपाईँहरूले दसैँ आयो, तिहार आयो, अरू चाडबाड आयो, हिसाब किताब नगरिकन खर्च गर्ने बानी थियो नि त हाम्रो पहिला। अब दसैँमा कति खर्च भयो, कति छ खर्च, आम्दानीभन्दा कम गर्नु पर्यो। हाम्रो आम्दानी 54, खर्च 58 भयो भने त सिद्धियो। त्यसकारण आम्दानी 58, खर्च 54 गर्ने भन्नाले खर्चलाई घटाउँदै लिएर जाने, आवश्यक खर्चहरू मात्र गर्ने।
सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामप्रसाद अधिकारीले आरम्भ चौतारी लघुवित्तले आफ्नो वडासहित सम्पूर्ण आबद्ध सदस्यहरूको आवश्यकता अनुसार काम गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले विशेष गरी उत्पादनमूलक सिप, साना उद्यम, स्वरोजगारका क्षेत्रमा लगानी बढाउन आग्रह गर्नुभयो। यसले स्थानीय स्तरमै रोजगारी सिर्जना भई आर्थिक सशक्तिकरणमा टेवा पुग्ने धारणा राख्नुभयो। साथै आगामी दिनमा अझ प्रभावकारी कार्यक्रम ल्याउन सुझाव दिनुभयो।
नेपालमा चाहिँ सहकारीका कुराहरू, लघुवित्तका कुराहरू, फाइनान्सका कुराहरू, ब्याङ्कका कुराहरूलाई के गरे त भन्दा केन्द्रीकृत भएर रहेका ब्याङ्कहरूलाई विकेन्द्रित गरेर सबै गाविसहरू, तत्कालीन अवस्था गाविसहरू अहिलेका गाउँपालिका र नगरपालिकामा कारोबारका लागि पठाइए र पठाइसकेपछि गाउँ गाउँमा दिदीबहिनीहरूले आफ्नो आमा समूहको नाममा 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 50, 100 रुपियाँ जुन जम्मा गर्दै आउनुभएको थियो पैसा, त्यो पैसालाई एउटा खुत्रुकेको रूपमा जम्मा गर्दै आउनुभयो र जम्मा गर्दै आइसकेपछि त्यो पैसालाई के गर्न थाल्नुभयो त भन्दा सहकारीको क्षेत्रमा चाहिँ जम्मा गर्न थाल्नुभयो, लघुवित्तमा पनि जम्मा गर्न थाल्नुभयो, फाइनान्सदेखि लिएर ब्याङ्कहरूमा पनि जम्मा गर्न थाल्नुभयो। र बिस्तारै बिस्तारै तपाईँको क्रमिक रूपमा सरकारले पनि गरेका कामहरू, महिला सशक्तिकरणका कुराहरू, स्थानीय तह र वडाहरूले गरेका कामहरू, ब्याङ्क आज हामी जुन आरम्भ चौतारी जस्ता फाइनान्सहरू, यो चाहिँ लघुवित्त संस्थाहरूले गरेका अभिमुखीकरण कार्यक्रमहरूले गर्दा महिलाहरू बलियो हुँदै जानुभयो।
कार्यक्रममा संस्थाका संस्थापक सेयर सदस्य तथा नेपाल फाइनान्सका शाखा प्रमुख यज्ञमणि घिमिरेले लघुवित्त संस्थाहरूले ग्रामीण तथा अर्धशहरी क्षेत्रमा वित्तीय पहुँच विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। बुटोल स्टेसन प्रमुख मधु कुँवरले उपस्थितिलाई स्थानीय समुदायको आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गरिने स्पष्ट पार्नुभयो। उहाँले वित्तीय साक्षरता अभिवृद्धि, बचतको बानी विकास तथा साना व्यवसाय प्रवर्धनमा संस्थाले निरन्तर काम गर्दै आएको जानकारी दिनुभयो। कार्यक्रमको स्वागत मन्तव्य मधु कुँवरले गर्नुभएको थियो। कार्यक्रमको अध्यक्षता आरम्भ चौतारी लघुवित्त प्रबन्धक कल्पना बन्जाडे सुवेदीले गर्नुभएको थियो। उहाँले कार्यक्रममा उपस्थिति सम्पूर्ण अतिथि, आबद्ध सदस्य तथा सहभागीहरूलाई धन्यवाद व्यक्त गर्दै संस्थाले आगामी दिनमा पनि आबद्ध सदस्यहरूको आवश्यकता अनुसार कार्यक्रम तथा लगानी विस्तार गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा मुर्गियामा रहेको इलाका प्रहरी कार्यालयमा कार्यरत हवलदार सीता बस्नेत, सहायक हवलदार अनिल रायमाझी, पत्रकार दिनेश घिमिरे, विमल गैरे लगायतको आतिथ्यता रहेको थियो। आरम्भ चौतारी लघुवित्त वित्तीय लिमिटेडले सैनामैना क्षेत्रमा वित्तीय पहुँच विस्तार, उद्यमशीलता विकास र स्थानीय आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको देखिन्छ। यस्तो कार्यक्रमले समुदायमा सकारात्मक परिवर्तन ल्याउने विश्वास लिएको छ।
वित्तीय संस्था सम्बन्धी सरले भन्नुभयो, अहिलेको उसमा समयमा हाम्रो बचत लगानी विशेष गरी हामीले धेरै नै महत्त्वपूर्ण छ। हामीले कर्जा लाउनु मात्रै ठुलो कुरा होइन, तिर्न सक्नु पनि हाम्रो ठुलो कुरा हो। बचत पनि हामीले भन्छौँ, हुन त गाउँघरको दिदीबहिनीहरूलाई हुन्छ नै भन्नुभयो, बचत गर्ने बानीको विकास गर्नुपर्छ। बचत भनेको हाम्रो के हो, बचत गर्दा हामीलाई पछि के फाइदा हुन्छ भन्ने विषयमा धेरै जानकारी पाइसक्नु भएको छ। त्यसमा मैले धेरै व्याख्या गर्न चाहिनँ। हो, गाउँघरको दिदीबहिनीले हिजो पनि म दुई तिनवटा मिटिङमा गएँ, जाँदाखेरि यो वित्तीय संस्था भन्दा बित्तिकै मान्छेलाई के छ भने पैसा बचत गरिन्छ, हाम्रो पैसा ब्याङ्क भाग्छ कि, ब्याङ्क डुब्छ कि, ब्याङ्कले हाम्रो बचत फिर्ता गर्दैन कि भन्ने धेरैलाई चासोको विषय पनि छ, हुनुपर्ने पनि हो। हामीले थोरै के बुझौँ भने जति पनि ब्याङ्कहरू, हाम्रो वित्तीय संस्थाहरू, लगानी गर्ने ब्याङ्कहरू छ, हामीले हजुरहरूको 500, 1000, 1500 बचतबाट हामीले साधारण कर्जा 2 लाख, 1 लाख, 50,000 गरी गरी 7 लाखसम्म पनि हामीले वितरण गरेको पनि छ। किनकि जति पनि आफ्नो बचत हामीले सङ्कलन गरेछौँ, हामीले लगानी गरिराखेका छौँ भने त्यो ब्याङ्क कहिले पनि भाग्दैन। हामी नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र पाएर हामीले खोलेको ब्याङ्क हो। हामीले गाउँघरको दिदीबहिनीहरू हामी राष्ट्र ब्याङ्कको नीतिभन्दा हामी बाहिर गएर चल्न सकिँदैन भन्नुहुन्छ, 7 लाख, 8 लाख, 10 लाखसम्म दिन मिल्छ कि भनेर। तर अघि भन्नुभयो सरले 15 लाखसम्म दिन मिल्ने लघुवित्तमा छ भनेर, तर 15 लाखसम्म चाहिँ बिना धितो लगानी होइन। धितोमा 7 लाखदेखि माथि, 7 लाखसम्म हामीले बिना धितो, 7 लाखदेखि माथि हामीले 15 लाखसम्म धितोमा हामीले लगानी गर्ने हो।